मेरो जन्म चाहिँ अक्षरले गराएको भन्न म दुई मत पनि छैन, किनकि मेरो साहित्यको सुरुवात अक्षरले गराएको हो। अक्षरको साहित्यिक पाटो सबैले देख्नु भएको होला, तर म अर्कै पाटो पनि अक्षरको देखाउन चाहन्छु, त्यो हो एउटा अभिभावकको पाटो। म छोरीलाई अभिभावकको राम्रो भूमिका खेलेर एक वर्ष भयो सुपमा बसेको, मलाई कुनै पनि सङ्कोच छैन। सायद म जस्ता पूर्वकी छोरी पश्चिम गएर हाँसी हाँसी बाँच्न सक्ने अक्षर जस्तै संस्था प्रत्येक ठाउँमा हुँदो हो त म सुरक्षित छु भनेर आफूलाई गर्वका साथ भन्न सक्छु। बाबाले दिनदिनै फोन गरेर सोध्नुहुन्छ, छोरी सन्चै छेस्? म हाँसी हाँसी भन्छु, बाबा रोशन दाई हुनुहुन्छ, धनराज दाई हुनुहुन्छ, म एकदम सन्चै छु, हजुर चिन्ता लिनु पर्दैन। अक्षर जस्तै संस्था ठाउँ ठाउँमा हुँदो हो त म आफू एकदम सुरक्षित महसुस गर्छु। अक्षरले मेरो जन्म गराएको हो। म अक्षरलाई भन्नलाई दुई चार शब्द यति नै हो भन्न पनि सक्दिनँ, तर अक्षरका लागि भन्नलाई चार पाँच शब्द पूर्ण पनि हुँदैनन् होला। यतिमै म आफ्नो रचना अगाडि बढाउन चाहेँ। मेरो कविताको शीर्षक रहेको छ रातो। एउटा प्रेमी हरेक बिहान खल्तीमा रातो गुलाब बोकेर धाइरहन्छ मेरै घरको अगाडि बाटोबाट। सायद उसको प्रेम अस्वीकार हुँदो हो। उसकी प्रेमिका रातो मन पराउँदिनन्। ऊ साँझ हातमा ओइलाएको गुलाब लिगेर निराश फर्किन्छ। ऊ साँझ ओइलाएको गुलाब हातमा लिगेर निराश फर्किन्छ। एक अविवाहित पूजा पसल पसेर किन्छिन् सिन्दुरको डब्बा र मन्दिरमा पसेर चढाउँछिन् देवतालाई। सायद उसको देवता बलिको रगत मन पराउँछन्। उसको सिन्दुर त्यतै कतै रगतमा लतपतिन्छ। ऊ आफ्नो अनुहारमा उदासी बोकेर निराश फर्किन्छे। ऊ आफ्नो अनुहारमा उदासी बोकेर निराश फर्किन्छे। तीज र तिहारमा नवदुलही झैँ रातै माइती आएकी चेली हरेक रात रातो रुदी हुन्, हरेक रात रातो रुदी हुन्। त्यसैले त घर फर्किने बेलामा उनका पैतालाहरूले आँसुको डोब बनाउँछन्।
जाओस् जाओस्, माहौल यस्तै हो, जाओस्।
रातो सिन्दुर, रातो साडी, रातो चुरा पहिरिएर लाजले रातै हुँदै बाको सामु जान मन पराउने आमा, रातो सिन्दुर, रातो चुरा, रातो साडी पहिरिएर लाजले रातै हुँदै बाको सामु जान मन पराउने मेरी आमा, रातो रगतले लतपतिएर बाको शव घरको आँगनमा सुतेको दिनदेखि मैले मेरी आमाका आँखामा बाहेक अन्त कतै रातो देखिनँ। रातो घरको आँगनमा सुतेको दिनदेखि मैले मेरी आमाको आँखामा बाहेक अन्त कतै रातो देखिनँ। बा बिनाको आमा मलाई मन नपरे जस्तै होला, बा बिनाको आमा मलाई मन नपरे जस्तै आमालाई पनि बा बिनाको रातो मन नपर्दो हो। त्यसैले त मेरो निम्ति रातो जामा रोज्ने आमा, त्यसैले त मेरो निम्ति रातो जामा रोज्ने आमा आफ्नो हात सधैँ सेतैतर्फ लैजान्छिन्, आफ्नो हात सधैँ सेतैतर्फ लैजान्छिन्। सबै रातो राम्रो भन्छन्, सधैँ रातो राम्रो भन्छन्, तर मेरो रातो मबाट हरेक बिहान अलग भएर जान्छ। तर मेरो रातो मबाट हरेक महिना अलग भएर किन जान्छ? सबैले रातो राम्रो भन्छन्, सधैँ रातो राम्रो भन्छन्, तर मेरो रातो हरेक महिना मबाट अलग भएर किन जान्छ? मेरो ओछ्यान म नजिक किन आउन सक्दैन? मेरो ओछ्यान म नजिक किन आउन सक्दैन? ओछ्यानलाई पनि रातो मन नपर्दो हो सायद, ओछ्यानलाई पनि रातो मन नपर्दो हो सायद। त्यसैले त मेरो पैताला रातो डोबसम्म प्रत्येक महिना खोरतर्फ लम्किन्छन्। त्यसैले त मेरो पैताला रातो डोबसम्म खोरतर्फ लम्किन्छन्। धन्यवाद।